भयो नि त।
मेरो व्यक्तिगत जिन्दगी हो, मेरो विवाह भएको आज होइन, जमानामा हो।
तर तपाईँले किन लुकाउनु भयो त?
किन लुकाए? कहिले लुकाएँ? तपाईँले लुकाए देख्नु भएको छ? र अर्काका विवाहका तपाईँको सार्वजनिक फोटा सार्वजनिक गर्दै हिँड्नका लागि मेरो श्रीमतीले गएर मुद्दा हालेका छन् कहीँ? कुनै ठाउँमा मुद्दा हालेका छन्? कुन दिन भनेको छ मलाई भिडियो देखाउनु मैले अविवाहित हो भनेर। म यो मेरो व्यक्तिगत जिन्दगी हो, मेरो जीवन म आफ्नो हिसाबले जिउन चाहन्छु। तपाईँ एउटा नारी हो, तपाईँ नारीलाई भोलि तपाईँको बारेमा उल्टा सुल्टा कुरा कसैले मिडियामा प्रचार गर्दै गयो भने तपाईँलाई कति समस्या हो? हामी बाथरुमभित्र गएर नाङ्गै नुहाउँछौँ, के भिडियो हालिदिने भोलि सामाजिक सञ्जालमा? ज्ञानेन्द्र शाहीको मान्छे भएकै नाताले कति मान्छेले दुःख पाउनु परेको छ त्यो कहिले थाहा छ? तपाईँलाई त के लाग्दो हो भने इस्यु बन्छ, यसो इस्यु बन्यो भने मजा आउँछ, त्यो होइन।
त्यो फोटो त सत्य हो कि झुटो हो भन्ने कुरा मात्र सोधेको हो सर तपाईँहरूलाई।
जवाब दिइसकेँ नि, जवाब दिइसकेँ नि, मैले जवाब दिइसकेँ। त्यस्ता गर्ने मान्छे।
आज आएर बल्ल सही कुरो बोल्यो यो राउटे केटोले यार। राउटे सांसदले एनाकी केपी ओलीको कान्छो भाइ भन्छु, एकदमै गफ हान्ने, गफ चाहिँ एकदमै खतरा, सांसद हलभित्र इल्ली बिल्ली बनाउने तर काम चाहिँ सुक्को नगर्ने एउटा राप्रपाको नेता ज्ञानेन्द्र शाही एनाकी राउटे भनेर सबैले चिन्छ होइन। पहिला खुब बोका पल्टेर हिँड्थ्यो क्या, म चाहिँ बे भएको छैन, मैले बे गरेको छुइनँ भन्दैन। घरमा मेरो दाई, आमा, बुवा, बहिनी मात्र छ भनेर गफ हान्दै हिँड्थ्यो क्या यो राउटेले। मैले कहाँ कहाँ सुनेको एउटा दलित चेली बे गरेर एकदमै धेरै शोषण गरेर राखेको छ अरे भनेर चाहिँ सुनिरहेको छु यी राउटेले। नपत्याए यो भिडियो हेर्नुहोस् त।
परिवारमा को को छन् तपाईँको?
मेरो दाजु हुनुहुन्छ, अनि मेरो दाजु भाउजू बुवा हुनुहुन्छ, आमा हुनुहुन्न र बहिनी पनि छिन्।
हजुर।
पहिला मेरो बे भएको छैन टाइपको जस्तै कुरो पनि गरिरहेछ। साले चोर फटा, यस्ताले देश हाँक्छ, यस्ताले राजा ल्याउँछ, साले फटाले ठेट हाउडेर।